हाई एभ्रिवान, नमस्कार। आज चाहिँ म के भन्न आएको भने है, म अहिले भर्खरै मार्केट गएर आएको साउनीसँग। अनि मार्केट जाँदाखेरि चाहिँ जे होस् हामीले दिदीबहिनीहरू मात्रै भाषा नआएर अलपत्र पर्नुहुन्छ होला भनेको नेपाली दाजुभाइहरूलाई पनि साह्रै गाह्रो अप्ठ्यारो पर्दो रहेछ है। मैले चाहिँ आज प्रत्यक्ष देखेर साउनीसँग गएको थिएँ मार्केट सामान लिनुलाई गाइस है। जाँदाखेरि चाहिँ अनि अब सामानहरू मार्केटमा चाहिँ अब सामानहरू टली बोहीमा हुनुहुँदो रहेछ, हाम्रो नेपाली दाइभाइहरू हुनुहुँदो रहेछ होइन, हुनुहुँदो रहेछ। अनि अब जे होस् उहाँलाई पनि भाषा नआउँदो रहेछ बिचरा होइन। नेपाली दाइभाइहरूलाई पनि कति धेरै गाह्रो हुन्छ है, भित्र बाहिर हामीलाई भन्दा पनि झन् धेरै कति गाह्रो छ, भाषाको प्रब्लम छ है। अनि त्यहाँदेखि भाषा आउँदैन रहेछ बिचरा है। इङ्ग्लिस पनि अब त्यस्तो धेरै पुरै नआउने, थोरै थोरै अब यताको मान्छेहरू अर्कै पाराले बोल्नुहुन्छ है, अलिक नबुझ्नु हुने रहेछ बिचरा। अनि कस्तो भिडियो बनाऊँ बनाऊँ लाग्यो, नेपाली दाइभाइहरूले पनि कति धेरै दुःख पाउनुभएको छ है। अब कतिपय ठाउँहरूमा त्यस्तै रहेछ। मैले चाहिँ आज प्रत्यक्ष देखेँ, देख्दाखेरि चाहिँ अब सामानहरू टलीमा बाहिर गाडीमा जाँदाखेरि चाहिँ अब लोड गर्नुपर्ने, साउनीले अब दुईवटा टली थियो, मैले चाहिँ एउटा उ गरेँ, त्यो ठेलुवामा लगेँ। अनि अर्को चाहिँ उसलाई गर्नु लाग्यो, कुरा बुझ्नु नबुझेर है। जे होस् कस्तो गाली गरेर कस्तो नराम्रो लाग्यो है। हाम्रो नेपाली दाइभाइ दिदीहरूलाई, के अरे दाइहरूलाई भाइहरूलाई पनि कस्तो साह्रो गाह्रो अप्ठ्यारो परेको छ, भाषा नआएपछि कति गाह्रो हुन्छ है। अनि त्यहाँदेखि चाहिँ भाषा नआएर अलमल्ल अब म बोलौँ भने पनि अप्ठ्यारो, बोल्नु नमिल्ने साउनीहरूको अगाडि। यही उसमा गएको थिएँ साउनीसँगै। यहाँ चाहिँ अरबीमा चाहिँ बाहिर जाँदा चाहिँ यस्तो लाएर जानुपर्छ गाइस होइन, यसरी टाउको छोपेर कपाल देख्नु हुँदैन। अनि त्यहाँदेखि चाहिँ यसरी गएको थिएँ। जाँदाखेरि चाहिँ त्यस्तो अनि क्या साउनीले कस्तो गाली गर्नुभयो क्या, पशु यताउता, अब भाषा नआएपछि त्यस्तो त्यस्तोसम्म गाली गर्नुभयो, कस्तो नराम्रो लाग्यो क्या। अनि अब बोलौँ भने के बोलौँ है, बोलौँ भने के बोलौँ, बोल्नु नमिल्ने उनीहरूको अगाडि। अनि त्यहाँदेखि त भाषा नआउँदो रहेछ, मलाई पनि कस्तो अप्ठ्यारो है बिचरा। अनि त्यहाँदेखि त अनि अब त्यसरी सामानहरू गऱ्यो, फेरि बोलाउँदा बोलाउँदै अब बुझ्नु भएन, पैसा दिन आँट्नु भएको थियो है, साउनीले चाहिँ पैसा दिन आँट्नु भएको थियो। अब नबुझेपछि चाहिँ त्यतिकै त्यो टली लिएर जानुभयो। जानुभयो, जानुभएपछि चाहिँ अब बिचरा भाषा आएको थियो भने होइन लिनुहुन्थ्यो अब त्यसरी टिप्सहरू पाएकोहरू होइन। अब भाषाकै प्रब्लमले गर्दा बिचरा वञ्चित हुनुभयो, अनि पैसा पनि लिनु भएन, अब बुझ्नु भएन, जानुभयो। अनि जानुभएपछि चाहिँ मलाई कस्तो नराम्रो लाग्यो। अब आफू बोलौँ भने बोल्न नमिल्ने है, अब साउनीहरूको अगाडि बोल्नु मिल्दैन, गाली खाइन्छ। अनि त्यहाँदेखि त अब के भन्नु, नेपाली नै हुनुहुन्थ्यो, अब नेपालीबाट बोल्नु भने आफूलाई पनि उयो गाह्रो पऱ्यो। अनि म पनि चुप लागेँ। अब कस्तो नराम्रो भित्रभित्र लाग्यो आफ्नो नेपाली दाजुभाइहरूलाई होइन, अरूले त्यसरी गर्दाखेरि कस्तो नराम्रो लाग्दो रहेछ। त्यही भएर नेपाली दाजुभाइहरू पनि कतिपय कम्पनीमा हुनुहुन्छ, परदेशमा हुनुहुन्छ, रहरले होइन बाध्यताले है, के गर्नु, सबैजना पढी अब इङ्ग्लिस ट्यालेन्ट हुँदैन, अरबी पनि आएको हुँदैन, बिचराहरूलाई कति गाह्रो पर्दो रहेछ। आज मैले आएर देखेँ क्या, कस्तो नराम्रो लाग्यो। हामीलाई घरभित्र त साह्रो गाह्रो यस्तो भाषा नआएर अप्ठ्यारो पर्थ्यो पर्थ्यो है, बाहिर पनि त्यस्तो पर्दो रहेछ क्या, गाली गर्दो रहेछ, पशु हैवान भन्दै के के भन्दै गाली गर्यो क्या। अब उसले बुझ्दैन भनेर के के भन्दै गाली गर्यो, अनि कस्तो नराम्रो लाग्यो आफ्नो दाजुभाइ नेपालीहरूले गाली खाँदाखेरि त्यसरी। अब उहाँले त बुझ्नु भएन, मैले त बुझेँ, मलाई त साह्रै चित्त दुख्यो क्या, चित्त दुख्यो। अनि त्यही भएर चाहिँ कस्तो नराम्रो लाग्यो, भिडियो बनाऊँ बनाऊँ लाग्यो होइन। अनि त्यहाँदेखि त्यही भएर पनि म चाहिँ अब नेपाली दिदीबहिनीहरूलाई चाहिँ एक दुई शब्द मैले आएको कुराहरू चाहिँ अब है आएर यहाँ दुःख पाएको देख्दाखेरि चाहिँ एक दुई शब्द नेपाली ए अरबीबाट होइन मैले बुझाउन सकेकोहरू चाहिँ बुझ्नुभयो भने सजिलो हुन्छ, सहज हुन्छ भनेर चाहिँ मैले चाहिँ जे होस् युट्युब च्यानलबाट हजुरहरूलाई, नेपाली दिदीहरूलाई, बहिनीहरूलाई होइन बुझाउने अब यसो कोसिस गरौँ। टाइम मिलेको बेला भन्ने थियो, तर नेपाली दाजुभाइहरूलाई पनि कति धेरै आवश्यक रहेछ होइन। उसको के अरे भाषाको धेरै कस्तो नराम्रो लाग्यो होइन। त्यही भएर पनि अब हजुरहरू पनि अब जतिपय पनि परदेशमा बाध्यतामा छौँ, रहरमा होइन, रहरले होइन बाध्यताले बाध्य दिनु विदेश आउनु परेको छ सबैजनालाई। के गर्नु अब त्यस्तै के अरे भाषाको उयो हुन्छ, त्यस्तै भाषाहरूको अब मैले जानेको कुराहरू हजुरहरूलाई सेयर गर्छु, हजुरहरूले जानेको पनि सेयर गरेर होइन हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ सहज पारिदिउँ होइन। मेरो चाहिँ त्यो धारणा भएर चाहिँ सबैजनालाई अब जस मैले जानेको अरबी भाषाहरू चाहिँ म पनि अब होइन यसरी नै युट्युब च्यानलमा उ गरेर होइन यसो एक दुई वचन बोलेर म लाउने कोसिस गर्छु। अनि त्यही अब भिडियो बोल्दा बोल्दै लामो हुन्छ होला होइन, त्यस्तै हो। अब यति तपाईँहरूलाई जे होस् म चाहिँ अब अरबी अहिले जति नेपाली जान्दछु त्यति नै अरबी पनि म जान्दछु। त्यही भएर चाहिँ मैले अब जानेको कुराहरू सेयर गर्छु। मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु होला। परदेशमा हुने दिदी बहिनी अब जे होस् अरबी भाषा सिक्नु चाहनुहुनेहरूले चाहिँ मलाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। म अरबी भाषाहरू होइन जानेको कुराहरू मैले सेयर गर्नेछु हजुरहरूलाई। त्यही भएर दाजुभाइहरूलाई पनि धेरै आवश्यक रहेछ मैले आजको देख्दा। त्यही भएर मैले भर्खरै आएको होइन, मार्केट गएर मार्केटबाट आउँदाखेरि धेरै गाली खाएको देख्दाखेरि, कराएको देख्दा टिप्समा वञ्चित हुनुभयो। दिन आँटेको 5 रुपियाँ 2 रुपियाँ अब जति पनि टिप्सहरू अब त्यो तली लगेको साटो दिनुहुन्छ, त्यो पनि अब लिनु भएन, लिनु पाउनु भएन, जानुभयो नबुझेर। त्यो भएको कारणले गर्दा चाहिँ हाम्रो नेपाली दाजुभाइहरू पनि अब त्यसरी मार्केटतिर काम गर्नेहरू पनि होइन भाषा आउँदाखेरि चाहिँ सजिलो हुन्छ। त्यही भएर सबैजनालाई होइन मेरो युट्युब च्यानल सरस्वती अफिसियल च्यानललाई लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। म अरबी भाषाबाट हजुरहरूलाई जे सानो छोटो मिठो होइन थोरै थोरै शब्दहरू राख्ने कोसिस गरिरहेको हुन्छु। त्यसैको लागि धन्यवाद, thank you so much. اليوم أنا واجد فقط عشان أنا नेपाली أخو واجد أنا قلبي عور واجد كذي عشان अरबी भाषाबाट चाहिँ अब होइन मेरो मन दुख्यो मलाई होइन नेपाली दाजु भाइले त्यसरी गाली गरेको देख्दा चाहिँ भनेर चाहिँ मैले चाहिँ जे होस् यसरी यसरी भाषाहरू गरिरहेको हुन्छु, थोरै थोरै भाषाहरू राखेको हुन्छु म। अरबी भाषाबाट खानाहरू पकाउनेदेखि ल्याएर होइन बिहाको बेला टाइममा यस्तै यस्तै युट्युबमा म पोस्ट गरिरहेको हुन्छु। अवश्य मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, साथी बनिनु होला। यति अरबी सिक्न चाहनुहुनेहरूले है लाइक गर्नु, सब्सक्राइब गरिदिनु होला। Thank you so much, bye everyone.